सरस्वत्यै नमः। श्री वेदपुरुषाय नमः। मङ्गलं भगवान् विष्णु, मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलाय तनो हरे, मङ्गलाय तनो हरे। जय श्री राधे, जय श्री कृष्ण। आज हामी यस भक्ति ज्ञान युट्युब च्यानलको मार्फतबाट एक विषयवस्तुमा केन्द्रित रहेर भिडियो लिएर हजुरहरूका सामु उपस्थित भइसकेका छौँ। हजुरहरू यस हाम्रो भक्ति ज्ञान युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया अवश्य पनि लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहोला। साथै हजुरहरू पुरानो हुनुहुन्छ भने हामीले अगाडि राखिराखिएका भिडियोहरू कस्तो लागिरहेको छ कृपया सल्लाह, सुझाव र प्रतिक्रिया पनि अवश्य दिन नभुल्नुहोला। आज हामी विभिन्न राशिफलहरूका बारेमा यो आषाढ महिना कस्तो रहेको छ, कुन राशि भएका व्यक्तिहरूको फल यो आषाढ महिनाको लागि कस्तो रहेको छ भन्ने विविध प्रसङ्गहरू लिएर हजुरहरूका सामु उपस्थित भइसकेका छौँ। यो जान्नका लागि यो भिडियो स्क्रोल नगरिकन हजुरहरूले अन्तिमसम्म हेरिदिनुहोला। आउनुहोस्, हामी सर्वप्रथम आज हामी मेष राशि भएका व्यक्तिहरूका लागि यो आषाढ महिना कस्तो रहेको छ यो प्रसङ्गमा आज हामी हजुरहरूलाई केही सहज होस् भन्नका निमित्त उपस्थित भएका छौँ। सर्वप्रथम हामी जानौँ राशिफल अर्थात् राशिहरू, 12वटा राशिहरू। 12वटा राशिमा सर्वप्रथम मेष राशि। अब मेष राशि कतिलाई कस्तो अवस्था भइरहेको छ भने हजुरहरूलाई राशि त थाहा भइराखेको हुन्छ, तर राशि कसरी मेरो हो अथवा नाम थाहा भएको हुन्छ, हजुर राशिमा दोधार हुनुहुन्छ, मेरो राशि कुन हो एक्ज्याक्ट थाहा भएन भन्ने कुरा हजुरहरूलाई लागिरहेको छ भने आज हामी हजुरहरूका नामको अगाडिको अक्षरबाट प्रारम्भ कुन राशिमा गरिएको हुन्छ अथवा तपाईहरूको नामको अक्षर अगाडिको अक्षर जुन अक्षर छ त्यो अक्षरसहित हामी वाचन गरिदिनेछौँ कुन राशिमा हजुरहरू पर्नुहुँदो रहेछ। सर्वप्रथम हामी मेष राशिबाट सुरु गरौँ। यदि हजुरहरूको मेष राशि रहेछ भने अवश्य पनि हजुरहरूको नाम चु अथवा चे अथवा चो अथवा ला अथवा ली अथवा लु अथवा ले अथवा लो अथवा अ, यति 9वटा अक्षरहरूबाट हजुरहरूको नाम प्रारम्भ भएको रहेछ भने हजुरहरूको मेष राशि रहन पुग्दछ। अब आउनुहोस्, मेष राशि भएका व्यक्तिहरूको यो आषाढ महिना कस्तो रहेको छ, यो हामी आषाढ महिनाको लागि मासिक राशिफल कस्तो रहेको छ यो प्रसङ्ग हामी समावेश गर्छौँ। मेष राशि भएका जातकहरूका लागि यो महिना धेरै जस्तो कुराहरूमा अनुकूल रहनेछ। धैर्य र पराक्रमले आँटेका कार्यमा सफलता प्राप्त गर्न सक्नुहुनेछ। व्यापार, व्यवसाय वा कार्यक्षेत्रलाई लिएर लामो यात्रा गर्नुपर्नेछ। धार्मिक क्रियाकलापमा रुचि बढ्नेछ। छिटो मिठो तीर्थयात्राका योगहरू रहनेछन्। नोकरी वा काम गर्दै गरेको संस्थानको कार्यको अतिरिक्त जिम्मेवारी आफूले प्राप्त गरिनेछ। प्रेम सम्बन्धको दृष्टिले यो महिना अलिक कमजोर रहनेछ। शिक्षा वा धन सम्बन्धी मामलाहरूमा राम्रो सफलता हात लाग्नेछ। भाइ बहिनीको साथ र सहयोग मिल्नेछ। स्वास्थ्यले सबल रहनेछ। अति आत्मविश्वास असफलताको कारण बन्ला, सावधान रहनुहोला। सदैव हनुमानजीको दर्शन गरी दिनको प्रारम्भ गर्नुहोला। हजुरहरूका लागि अथवा मेष राशि भएका व्यक्तिहरूका लागि यो आषाढ महिना समग्रमा भन्नुपर्दा शुभ रहेको छ। हजुरहरूलाई असफलता मिल्ने भनेको अति आत्मविश्वास असफलताको कारण बन्ला, सावधान रहनुहोला। यही कुरा मात्रै हजुरहरूका लागि केही सहज र सजग रहनुपर्ने कुरा रहेको छ। बाँकी अन्य कार्यहरू सम्पूर्ण हजुरहरूको फल शुभ रहेको छ। हजुर, यो त भयो मेष राशि भएका व्यक्तिहरूका लागि यो मासिक राशिफल आषाढ महिना मेष राशि भएका व्यक्तिहरूका लागि कस्तो रहनेछ भन्ने कुरा। हजुरहरूको राशिफल कुन हो अथवा हजुरहरूको राशि कुन हो, राशि भने अवश्य पनि कमेन्ट गरिदिनु होला। यो भिडियो हजुरहरूले हेर्दै हुनुहुन्छ भने कृपया आफ्ना साथीभाइ इष्टमित्र मेष राशि भएका व्यक्तिहरू हुनुहुन्छ अथवा यी अहिले भनेका 9वटा अक्षरद्वारा उहाँहरूको नाम सुरु भएको रहेछ भने यो भिडियो फरवर्ड गरेर सेयर गरेर उहाँहरू समक्ष पुर्याइदिनु होला। साथै यो भिडियो हजुरहरूले त हेर्नुभयो, अब हजुरहरूका परिवारका सदस्यहरूलाई पनि देखाउनुहोला ताकि उहाँहरूको पनि मेष राशि रहेछ भने सहज रहनुपर्ने, सजग रहनुपर्ने कुराहरूमा उहाँहरू पनि सजग रहनुहुन्छ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया भने अवश्य पनि दिनुहोला भन्दै म यस भक्ति ज्ञान युट्युब च्यानलको प्रवर्तक, यस कार्यक्रमको सञ्चालक आयुष निरौला आजको यस आषाढ महिनाको लागि मेष राशि भएका व्यक्तिहरूको राशिफल कस्तो रहेछ भन्ने प्रसङ्गबाट हजुरहरूका लागि बिदा माग्न चाहन्छु। हजुरहरूको दिन शुभ रहोस्। ओम अस्तु। जय श्री राधे, जय श्री कृष्ण।